ल, आजको क्लासमा सबै उपस्थितहरूलाई मैले स्वागत गरेँ र हामी चाहिँ इन्कम ट्याक्समा छौँ र इन्कम ट्याक्सको अन्तिममा हाम्रो एउटा स्लाइड मात्रै हिजो बाँकी रहेको हो मेरो तर्फबाट मैले दिन खोजेकोमा। जस्तै यसमा इन्कम ट्याक्सका कमजोरी पक्षहरू के हुन् अथवा इन्कम ट्याक्समा दुर्लभ पक्षहरू, सम्भव नहुने अथवा अप्ठ्यारो हुने, गाह्रो हुने यसका नराम्रा पक्षहरू भनौँ न। जस्तै यसमा चाहिँ कमजोरी पक्षहरूमा सबभन्दा पहिला कर छल्ने सम्भावना चाहिँ बढी हुने देखिन्छ इन्कम ट्याक्समा। किनभने कहिलेकाहीँ आफैले इन्कम घोषणा गर्नुपर्ने अथवा कहिलेकाहीँ इन्कम विविध प्लानिङ गर्ने अथवा विविध तरिकाले लुकाइदिने, आम्दानी लुकाइदिने। जस्तै अहिले पछिल्लो अवस्थामा नेपालमा कतिपय ठाउँहरूमा चाहिँ त्यो प्राइभेट सेक्टरमा विशेष गरेर तिनीहरूमा जुन कर दिने संस्था र लिने व्यक्ति अथवा आम्दानी गर्ने व्यक्तिको मिलेमतो भयो भने कर छलिन सक्छ, छलिने सम्भावना देखिन्छ। पछिल्लो अवस्थामा त्यो छलिने गरेको देखिन्छ, धेरैले कर छलेका छन्। एउटा चाहिँ इन्कम ट्याक्सको नराम्रो पक्ष। हामीले राम्रा पक्षहरूको बारेमा धेरै कुरा गऱ्यौँ। इन्कम ट्याक्स यति धेरै कलेक्सन हुन्छ, यो सिभिलाइजेसनतिर जान्छ, यसले रोजगार बढाउँछ, यो कर कति तिर्दैछु भन्ने चाहिँ मान्छेलाई आभास हुन्छ, मैले यति तिरेँ भन्ने, यी कुराहरू यसका राम्रा पक्षहरू भए। अथवा एउटा म्यानेज गरिसकिसकेपछि चाहिँ के हुन्छ भने ठक्कसँगले उसले आफूले तिर्नुपर्ने इन्कम ट्याक्स चाहिँ इन्कम दिँदाखेरि, तलब दिँदाखेरि अथवा उसलाई स्यालेरी पे गर्दाखेरि नै कर काटिने हुनाले ती राम्रा पक्षहरू भए। तर सुरुमा चाहिँ के सम्भावना अथवा केही नराम्रा पक्षहरूमा एउटा कर छल्ने मैले डिफाइन गरिसकेँ। अर्को करदाताले असुविधा महसुस गर्न सक्छ। कस्तो हुन्छ भने करदातालाई कर चाहिँ सुविधा हुनुपर्छ अरे करदातालाई कर तिर्नको लागि। जस्तै मैले तपाईँहरूलाई अस्तिदेखि भन्दै आएको के हो त भन्दा कर कसरी उठाउने अरे भन्दा एउटा माउरीले चाहिँ फुलको रस चुस्दाखेरि फुललाई कुनै पनि सकस नहुने गरी, असुविधा नहुने गरी, अथवा गाईको बाछाले गाईको दुध चुस्दाखेरि गाईलाई कुनै पनि सकस नहुने गरी त्यसरी कर उठाउनुपर्छ भन्ने सिद्धान्त छ एकातिर हामीसँग भने अहिले चाहिँ यो आम्दानी कर इन्कम ट्याक्सले कहिलेकाहीँ चाहिँ असुविधा दिँदो रहेछ। अनि असुविधा हुने बित्तिकै चाहिँ इन्कम ट्याक्स चाहिँ आउँदैन, तिर्न मान्दैनन् मान्छेले। एक त कर तिर्नुपर्ने, अर्को असुविधा महसुस गरी गरी तिर्ने कुरा हुन्छ। जस्तै असुविधा कसरी हुन सक्छ भने सबै आफ्नो आम्दानीको सम्पत्तिको हिसाब किताब राख्नुपर्ने, अनि हाम्रोमा सुरुमा लगाउँदाखेरि चाहिँ हाम्रोमा अहिलेसम्म ठ्याक्कै लगाएर चलन चल्तीमा आएर अभ्यस्त भइ नसकेको अवस्था छ नि त। त्यसले गर्दा त्यो अभ्यस्त भइ नसकेको अवस्थामा चाहिँ, भइ नसकेको सन्दर्भमा चाहिँ यो कर चाहिँ असुविधाजनक हुन्छ। फेरि कस्तो हुन्छ भने हाम्रो जस्तो शिक्षा चाहिँ कम भएको ठाउँमा कहिलेकाहीँ त पर्सेन्टकै पनि विवाद हुन्छ, समस्या हुन्छ। कहिलेकाहीँ चाहिँ त्यो सबै पढेका हुँदैनन्, त्यसले गर्दा उनीहरूले आम्दानीको कति प्रतिशत कर तिर्ने भन्ने नै हुँदैन। फेरि त्यो अर्को स्ल्याब छ, त्यो जस्तै थोरै आम्दानी हुनेले 1% कर तिर्ने, अनि त्यसपछि 4.5 लाखसम्मको एउटा स्ल्याब छ, त्यसपछि माथि अर्को स्ल्याब छ। यसरी यसले गर्दाखेरि पनि पहिला चाहिँ कर डिटर्मिनेसन गर्न चाहिँ यो चाहिँ असुविधा हुन्छ। असुविधा हुने चाहिँ एउटा अर्को चाहिँ के देखिन्छ भने कारण देखिन्छ, त्यसले गर्दा असुविधा हुन सक्छ एउटा। अनि काम गर्ने बचत गर्ने प्रवृत्तिमा कमी हुने वा निरुत्साहित हुने, काम गर्न र बचत गर्न निरुत्साहित पनि हुन सक्छ। किनभने कर तिर्नु परिसकेपछि यो करको स्ल्याब कस्तो छ भने जति कर बढ्दै जान्छ त्यति नै करको प्रतिशत बढ्दै जान्छ। अनि धेरै कर, अत्यन्तै धेरै आम्दानी गर्नेहरूले अथवा वर्षको 10-15 लाख आम्दानी गर्नेहरूले तिनीहरूले चाहिँ अत्यन्तै धेरै प्रतिशत कर तिर्ने भएको हुनाले मान्छेलाई अब योभन्दा पछिको चाहिँ 25% कर तिर्नुपर्छ भने 25% सरकारलाई दिनको लागि किन यति धेरै दुःख गर्ने, मरिमेट्ने, बरु लिजर दिन्छु, लिजर टाइम लिन्छु अथवा म बरु घरैमा बस्छु, काम गर्दिनँ भन्ने जस्तो चाहिँ मान्छेलाई त्यस्तो लाग्न सक्छ। कतिपय मान्छेहरू स्किल मान्छेहरू अथवा हाई क्वालिटीका मान्छेहरू त तपाईँको 2 सिफ्ट वा 3 सिफ्ट पनि काम गर्दा पनि नभ्याइराखेको अवस्था हुन्छ। उनीहरूले अरूको काम खोसेका हुँदैनन्। फेरि यहाँनिर के लाग्न सक्छ भने एउटा मान्छेले 3 सिफ्ट काम गर्दै सकिसकेपछि अरू बेरोजगार भए भन्ने हुन्छ, तर त्यस्तो अर्थमा होइन। कोही कोही यस्तो विज्ञहरू हुन्छन् जसको अल्टरनेट नै अर्को मान्छे हुँदैन, उसलाई चाहिँ राज्यको समाजको चाहिँ समाजलाई उसको धेरै आवश्यकता हुन्छ, उसले 2-3 सिफ्ट काम गर्नुपर्ने हुन्छ, काम धेरै हुन्छ, त्यो लेभलको मेन पावर अथवा त्यो सेक्टरको मेन पावर पाउँदैन। विशेष गरेर टेक्निकल मेन पावरमा त्यस्तो खालको देखिन्छ हामी कहाँ। त्यस्तो मान्छेहरूले पनि एउटा निश्चित आम्दानीभन्दा बढी चाहिँ 25% कर तिर्नु, 35% कर तिर्नुपर्ने भएको हुनाले यो यत्रो प्रतिशत राज्यलाई कर तिर्नुभन्दा बरु कामै नगर्ने भनेर काममा चाहिँ निरुत्साहित हुन्छ। र त्यो खालका टेक्निकल मान्छेहरू चाहिँ हामीले काममा लगाएनौँ, काम दिएनौँ, उनीहरूबाट कामबाट वञ्चित भयो भने अनि चाहिँ राष्ट्र निर्माणमा असर गर्ने, त्यसपछि रिसोर्स मोबिलाइजेसनमा चाहिँ नेगेटिभ इम्प्याक्ट पर्ने यस्तो अवस्थाहरूको चाहिँ सिर्जना हुन सक्छ। त्यसले गर्दाखेरि त्यो एउटा यसको नकारात्मक पक्ष हो। अनि बचत गर्ने प्रवृत्तिमा पनि कमी हुन्छ। किन बचत गर्ने, अब 25% सरकारलाई ट्याक्स तिर गरेको बचत त्योमा पनि फेरि पटक पटक तिर्नुपर्छ। त्यो कारणले गर्दाखेरि पनि बचत गर्ने प्रवृत्तिमा पनि नकारात्मक असर चाहिँ पर्न सक्ने हुन्छ। अर्को, निर्धारण गर्ने समयमा बढी खर्चिलो पनि हुनसक्छ। यो कस्तो छ भने निर्धारण भइसकेपछि, सिस्टममा गइसकेपछि त यो कम खर्चिलो नै हो, कम खर्चिलो हुन्छ। किनभने मैले अघि नै भनिहालेँ, तपाईँको चाहिँ कस्तो हुन्छ भने निर्धारण भइसकेपछि प्रत्येक वर्ष जहाँ स्यालेरी पे गर्छ, जहाँ तलब दिने ठाउँ हुन्छ त्यहाँ नै उसको कति काटिने भन्ने हुन्छ, त्यति काट्छ, तलब पठाइदिन्छ, सिद्धियो। त्यसपछि चाहिँ खर्च त्यो उठाउनलाई कम खर्चिलो हुने हुन्छ। तर के हुन्छ भने कर निर्धारणको सुरुको जुन समय छ त्यो कर निर्धारणको सुरुको समयमा चाहिँ खर्चिलो हुन्छ। किनभने प्रत्येकसँग पुग्नु पर्यो नि, प्रत्येक जो ट्याक्स पेयरहरू हो त्यो ट्याक्स पेयर भए ठाउँमा पुग्नु पर्यो, सम्पर्क गर्नु पर्यो, तपाईँले तिर्ने कर यति हो भन्नु पर्यो, उनीहरूलाई कन्भिन्स गराउनु पर्यो, कर उनीहरूको निर्धारण गरिदिनु पर्यो। यो अवस्थामा चाहिँ के हुन्छ भने बढी खर्चिलो हुन्छ, बढी खर्चिलो हुन सक्छ। अनि अर्को चाहिँ के छ भने जस्तै हाम्रै देशको कन्टेक्समा हेर्ने हुन्छ भने पनि अहिले पनि कस्तो छ भने हामी सबै करको दायरा फराकिलो बनाउने क्रममा सबै क्षेत्रमा हामीले कर लगाइसकेका छैनौँ। धेरै कर लाउने ठाउँहरू अहिले पनि बाँकी छन्। जस्तै मैले अस्ति पनि उदाहरण दिएको थिएँ, 66 सालभन्दा अगाडि चाहिँ यो 1% सम्ममा कर तिर्नु पर्दैन थियो, तर त्यसपछि लगाइयो। त्यस्तै अन्य कतिपय अहिले पनि तपाईँ प्राइभेट सेक्टरमा जो इन्कम गरिरहेका छन् प्राइभेट सेक्टरमा, उनीहरूले अहिले पनि ट्याक्स पे गरेका छैनन्। धेरै सेक्टरहरू त्यस्ता छन्। त्यसले गर्दा ती सेक्टरहरूमा नि ट्याक्स कलेक्सन गर्न चाहिँ जानु पर्यो, ट्याक्स खोज्न जानु पर्यो, त्यो ठाउँका मान्छेहरूसम्म पुग्नु पर्यो। त्यसकारण त्यो अवस्थामा चाहिँ के हुन्छ भने कम यो बढी खर्च लाग्ने, खर्चिलो हुन सक्छ। र अहिलेको जस्तै नेपालकै हेर्ने हो भने अहिलेको जुन मेन पावर छ यो मेन पावरले नधान्ने अवस्थाको पनि सृजना हुन सक्छ। त्यसले गर्दाखेरि निर्धारण गर्ने समयमा चाहिँ यो चाहिँ बढी खर्चिलो हुन सक्छ। अर्को यसको नराम्रो पक्ष। र अन्तिममा चाहिँ हचुवामा कर निर्धारण हुने सम्भावना बढ्ने भनेको छ। कर निर्धारण चाहिँ हचुवाको भरमा ठ्याक्कै साइन्टिफिक तरिकाले भन्दा पनि, किनभने हिसाब किताब गर्न नजानेको कारणले, एक्ज्याक्ट तलब देखाउन नजानेको कारणले, अब कतिपय त कस्तो हुन्छ तपाईँको भने कहिलेकाहीँ चाहिँ जिन्सीमा पनि तलब लिने हुन्छ होइन, जिन्सीमा लिँदाखेरि पनि फेरि त्यहाँ पनि हचुवाकै भरमा गर्नुपर्छ। कहिले कहिले तलबहरू कस्ता हुन्छन् भने घट्ने बढ्ने खालका पनि हुन्छन्, घटिरहेका बढिरहेका, अनि बरु एभरेजमा गरिदिउँ भन्ने खालको अवस्था पनि सिर्जना हुनसक्छ। जस्तै भनौँ न, एउटा चाहिँ अर्गनाइज ठाउँमा काम गर्ने मान्छेको त तलब उस्तै नै हुने हुन्छ, तर नन अर्गनाइज सोर्सहरू जुन अहिले करको दायराबाट प्राय बाहिर छन् त्यस्ता ठाउँहरूमा कर निर्धारण गर्दाखेरि चाहिँ सधैँभरि प्रत्येक महिना एउटै स्यालेरी, प्रत्येक दिन एउटै स्यालेरी आउँदैन, दिनको स्यालेरी खानेहरू पनि छन्। अब हामी कहाँ त कम चलेको छ हप्ताको चाहिँ, कि दिनको कि महिनाको चलेको छ, तर हप्तामा तलब खाने धेरै देशहरू छन्, महिना 15 दिनमा तलब खाने धेरै देशहरू छन्। भोलि हामीले पनि त्यो सिको सिक्दैनौँ भन्ने छैन, त्यो हामीलाई सजिलो हुन सक्यो भने कुनै प्राइभेट सेक्टरहरूले त्यो गर्न पनि सक्छन्। त्यसले गर्दाखेरि त्यस्तोमा चाहिँ गर्दाखेरि त्यो तपाईँको दिनैपछि फरक, हप्तापछि फरक खालको तलब आउने खालको ठाउँहरूमा चाहिँ हचुवाको भरमा चाहिँ गर्नुपर्ने हुन्छ। र त्यो हचुवाको भरमा निर्धारण गरिरहँदाखेरि चाहिँ त्यसले चाहिँ जुन खालको करमा सफापन आउनुपर्ने, स्वच्छन्दता आउनुपर्ने, त्यो नआउने अवस्थाको पनि सिर्जना हुन सक्छ। यी चाहिँ आम्दानी करका तपाईँका कमजोरी पक्षहरू भए। अब यसपछि चाहिँ ल्यान्ड ट्याक्स, हामीले इन्कम ट्याक्स हिजै सिद्ध्याउन खोजेको थियो तर अलिक सम्भव छैन, बाँकी रह्यो, त्यसले गर्दा त्यो त्यति मैले चाहिँ सिद्ध्याएँ। अब यसपछि चाहिँ ल्यान्ड ट्याक्स।
पहिला मैले डाइरेक्ट ट्याक्स सिधाउन खोजिरहेको छु है। डाइरेक्ट ट्याक्समा तिनवटा, इन्कम ट्याक्स, ल्यान्ड ट्याक्स र भेहिकल ट्याक्स, तिनवटालाई मैले गाभेर तिनवटालाई सिध्याउन खोजेको हो। त्यति मात्रै डाइरेक्ट ट्याक्स चाहिँ होइन, तर नेपालमा मेजर सोर्सको रूपमा रहेका यी तिनवटा चाहिँ भएको हुनाले मैले यो तिनवटालाई सिध्याउन खोजेँ। त्यसमा चाहिँ ल्यान्ड ट्याक्स, अब ल्यान्ड एन्ड हाउस ट्याक्स भन्छन्, कसैले ल्यान्ड रजिस्ट्रेसन भन्छन्, त्यसै कारण यो हो चाहिँ एउटै हो। अब यो ल्यान्ड ट्याक्स चाहिँ कस्तो भने जमिनबाट हामीले उठाउने कर अथवा ल्यान्ड र हाउसबाट, ल्यान्ड एन्ड हाउस ट्याक्स भने पनि हुन्छ यसलाई। यहाँ चाहिँ ल्यान्ड मात्रै डिफाइन गरिदिएको छ, तर नेपालमा चाहिँ ल्यान्ड र हाउस रजिस्ट्रेसन भनेर एकै ठाउँ लिने गरेको छ। यो चाहिँ भूमिबाट लिने कर चाहिँ अब कसैले ल्यान्ड रेभेन्यू भनेका छन्, कसैले ल्यान्ड ट्याक्स भनेका छन्। ल्यान्ड रेभेन्यू भनिसकेपछि चाहिँ जस्तै मालपोत भन्ने र हामी बुझ्छौँ, ल्यान्ड ट्याक्स अथवा भूमि कर भनेर हामी बुझ्छौँ। यो चाहिँ विश्वको र नेपालको पनि अत्यन्तै प्राचीन कर प्रणाली हो, प्राचीन कर हो। र यसमा चाहिँ के छ भने पुराना पुराना पहिला पहिला नेपालकै सन्दर्भमा हेर्नुहुन्छ भने पनि यसको धेरै ठुलो कन्ट्रिब्युसन थियो। किनभने जो जग्गा जमिन जमिनदार भनेर बुझिन्थे पहिलाका मान्छेहरू, त्यो जमिनदारहरूले कर तिर्ने गर्थे, जमिनदारहरूले ट्याक्स पे गर्ने गर्थे। त्यसले गर्दाखेरि यो पुरानो कर प्रणाली हो र पुरानो समयमा यसले राम्रो योगदान पनि दिएको देखिन्छ। पुरानो समयमा चाहिँ नेपालकै कन्टेक्समा हेर्नुहुन्छ, तपाईँ वर्ल्डको कन्टेक्समा हेर्नुहुन्छ भने यसले चाहिँ राम्रो योगदान दिएको देखिन्छ नेपालमै पनि। तर अहिले पछिल्लो अवस्थामा चाहिँ के छ त भन्दाखेरि यो चाहिँ घटेर गएको छ। यसले खालि परम्परा मात्रै धानेको देखिन्छ अहिले पछिल्लो अवस्थामा चाहिँ। अहिले नेपालको कन्टेक्समा हामीसँग त्यहाँ अहिले एउटा डाटा छ, हामी त्यहाँ हेर्छौँ। तर पहिला पहिला चाहिँ पुरानो समयमा हेर्ने हो भने चाहिँ यसले चाहिँ यो देश विकासको लागि चाहिँ ठुलै टेवा पुऱ्याएको देखिन्छ यो ल्यान्ड ट्याक्सले अथवा जमिनमा वा भूमिमा लगाउने करले चाहिँ। अब यसका निर्धारण त्यति मात्रै भनिरहँदा हामीलाई कन्फ्युजन हुन्छ, केले केले निर्धारण, के के रहेछ त निर्धारण भन्ने लाग्न सक्छ। त्यसमा चाहिँ अब भूमिमा कर कसरी निर्धारण हुन्छ त, कुन कुन ढङ्गले निर्धारण हुन्छ त भन्दाखेरि एक नम्बरमा चाहिँ क्षेत्रफलको आधारमा निर्धारण हुन्छ। क्षेत्रफलको आधारमा पनि निर्धारण गर्ने गरेको छ। अब आना रोपनी चल्ने ठाउँमा आना रोपनी, बिघा कट्ठा चल्ने ठाउँमा बिघा कट्ठा, कुन कुन चल्छ त्यो चले अनुसार चाहिँ उसको क्षेत्रफल चाहिँ अथवा स्क्वायर फिटको आधारमा चाहिँ क्षेत्रफलको आधारमा त्यसको मूल्य निर्धारण गर्ने, कर निर्धारण गर्ने गरिन्छ एउटा भूमिमा। अर्को चाहिँ बजार मूल्यमा, बजारमा त्यसको बिक्री मूल्य कस्तो छ, बजारमा बिक्री मूल्य कस्तो छ, कुन मूल्यमा बजारमा बिक्री हुने गर्छ त्यो चाहिँ सरकारी रेट, त्यसको आधारमा चाहिँ त्यसको कर निर्धारण गरिन्छ। अब खुद आम्दानी भनेको छ, जमिनले खुद आम्दानी कति गर्छ, कहीँ कहीँ त्यसरी पनि निर्धारण हुने गर्छ। जस्तै गैरी खेतको चाहिँ बढी चाहिँ कर निर्धारण भयो भनेको किनभने त्यसले बढी उत्पादन दिने भएको कारणले गर्दाखेरि चाहिँ त्यसको चाहिँ आम्दानी बढी कर लिने, कम आम्दानी जस्तै बगर खेतहरूमा कम कर लिने किनभने त्यहाँनिर उत्पादन कम हुन्छ, त्यसकारण कहीँ कहीँ चाहिँ खुद आम्दानीको आधारमा पनि कर निर्धारण गर्ने गरिन्छ। त्यस्तै भूमिको विशेषताहरूको आधारमा पनि कर निर्धारण गर्ने गरिन्छ। जस्तै भूमिका विशेषताहरू सिँचाइ हुने भूमि र सिँचाइ नहुने भूमि, सिँचाइ हुने भूमिमा बढी कर लगाउने, सिँचाइ नहुने भूमिमा कम कर लगाउने, यो भनेको चाहिँ खेतीयोग्य भूमि जमिनको कुरा भयो। तर यही कुरा चाहिँ फेरि पनि यो सहर बजारमा लागु हुँदैन, किनभने सिँचाइ हुने नहुनेसँग सवाल रहेन यहाँ। अर्को चाहिँ बजारबाट जग्गाको दूरी, बजारबाट जग्गाको दूरी कति टाढा छ त्यसमा पनि त्यसरी पनि मूल्य निर्धारण हुने भयो, किनभने बजारको जति नजिक छ त्यति नै चाहिँ त्यसको मूल्य निर्धारण हुन्छ, त्यति नै बढी कर निर्धारण हुने भयो मूल्यको आधारमा निर्धारण हुनु पर्दाखेरि। किनभने त्यहाँ बजारको नजिक भएका जग्गाहरूले बढी चाहिँ आम्दानी दिने अथवा बढी व्यापारिक आम्दानी दिने भएको हुनाले उनीहरूलाई कर लगाइन्छ। अनि माटोको गुणस्तरको आधारमा माटोको गुणस्तर कस्तो छ, राम्रो गुणस्तर भयो भने चाहिँ धेरै कर लगाउने, गुणस्तर कम भयो भने चाहिँ कम कर लगाउने। यसरी जमिनमा जसको जमिन छ उसलाई कर तिराउने गरिन्छ। यो जेनेरली चाहिँ कस्तो छ भने एक खालको चाहिँ तपाईँले जुन मालपोत प्रत्येक वर्ष तिर्नुहुन्छ त्यो एउटा कर छँदैछ, एउटा त्यो कर हो। अर्को चाहिँ तपाईँको बिक्रीको बेला पनि लगाउने गरिन्छ, बिक्री बेचेको बेला पनि कर चाहिँ तिर्ने गर्छन्। तर जेनेरली यो चाहिँ हामी मालपोत कर भनेर नै बढी मात्रामा हामी यसलाई चाहिँ के गर्छौँ त बुझ्ने गर्छौँ। अब यसमा चाहिँ के छ भने यहाँ कस्तो छ त नेपालको सन्दर्भमा अथवा नेपालको अवस्था के हो त भन्नको लागि चाहिँ मैले यहाँ एउटा टेबल राखिरहेको छु केही समय यताको। यहाँ यो टेबलमा तपाईँले हेर्नुभयो भने यो चाहिँ डाइरेक्ट ट्याक्समा पहिला चाहिँ 13% 2003-4 तिर चाहिँ तपाईँको यहाँ 13% कन्ट्रिब्युसन गरेको रहेछ यसले चाहिँ डाइरेक्ट ट्याक्समा। अब अहिले पछि यसले पछि आएर चाहिँ एभरेजमा त्योभन्दा बढी पर्सेन्ट चाहिँ के अरे कम पर्सेन्ट चाहिँ कन्ट्रिब्युसन गरेको देखिन्छ। तपाईँको 13%बाट घट्दै घट्दै 6%, 7%तिर चाहिँ अथवा 8%तिर पुगेको छ र एभरेजमा यसले 10% यो 13 वर्षको डाटामा। तपाईँ माथि हेर्नुभयो भने पहिला पहिला चाहिँ 13%सम्म कन्ट्रिब्युसन, 15% कन्ट्रिब्युसन गरेको देखिन्छ। अहिले आएर हेर्नुभयो तपाईँ भने चाहिँ 8%मा झरेको देखिन्छ क्या कन्ट्रिब्युसन। भनेपछि यो कन्ट्रिब्युसन चाहिँ घटेको हो। त्यस्तै गरिकन तपाईँले टोटल ट्याक्स रेभेन्यूमा हेर्नुहुन्छ भने पहिला 3%सम्म कन्ट्रिब्युसन गरेकोले अहिले चाहिँ 2.59% कन्ट्रिब्युसनमा घटेको देखिन्छ। त्यसले गर्दा के देखिन्छ यसको भन्दा यो कन्ट्रिब्युसन चाहिँ घटेको देखिन्छ। अथवा मैले सुरुमा पनि भनेको थिएँ, यो जुन जमिनबाट आउने कर छ, जमिनबाट आउने करमा चाहिँ यो यसले परम्परा मात्रै धान्दैछ है नेपालको सन्दर्भमा। बाहिरी देशहरूले पनि धेरैले त्यही भन्छन्, तर हाम्रो देशको सन्दर्भमा चाहिँ तपाईँको यसले परम्परा धानेको हो अथवा पुरानो कर प्रणाली हो। पहिला पहिला आम्दानीको राम्रो स्रोत थियो भनिन्थ्यो भने त्यो आम्दानीको स्रोत अलिअलि भए पनि छ है भनेर यसले चाहिँ परम्परा धानिरहेको अवस्था हो। तपाईँको यो 2% 3% भनेको त यो कम योगदान हो। तपाईँको यो चाहिँ अब यसको यतापट्टि तपाईँ डाइरेक्ट ट्याक्समा हेर्नुहुन्छ भने एभरेजमा 10% भनेको कमै हो। एभरेजको कुरा गरेँ मैले, अब पछिल्लो सालको हेर्नुहुन्छ 7%तिर जान्छ, कमै हो। अब हिजो पनि मैले भनेको थिएँ यो डाइरेक्ट ट्याक्समा सबैभन्दा धेरै कन्ट्रिब्युसन चाहिँ इन्कम ट्याक्सले गरेको छ भनेर। अब बाँकी यो दोस्रो कन्ट्रिब्युसन गर्ने चाहिँ हो यो चाहिँ। अब यसका कमजोरी पक्षहरू के के हुन् त अथवा यो करका भन्दाखेरि अथवा ल्यान्ड ट्याक्सका भन्दा एउटा धनीभन्दा गरिब कृषकलाई बढी बोझ पर्ने, यो चाहिँ कस्तो हुन्छ भने धनीले नै बढी तिर्छ, गरिबले कम तिर्छ, त्यो पक्कै हो। तर बोझ महसुस चाहिँ गरिबले बढी गर्दो रहेछ। कसरी भन्दा कर तिर्ने क्षमतालाई आधार नबनाउने, एरियाको आधारमा बनाउने। जस्तै कोही चाहिँ धनी मान्छेहरू हुन्छन्, उनीहरूको चाहिँ परिवार सङ्ख्या कम हुन्छ, अन्यत्र अरू सेक्टरबाट सम्पत्ति आउने हुँदा हुँदै पनि कर त जग्गा बराबर हुनेलाई बराबर लगाइदिँदाखेरि गरिबको चाहिँ परिवार सङ्ख्या पनि बढी होला, त्यो हिसाबमा चाहिँ उनीहरूले चाहिँ बढी फिल गर्दा रहेछन्, गरिबहरूले बढी फिल गर्दा रहेछन्। अनि अघि भनेको जस्तो जुन हामीले माथिले त्यो आधार भन्यौँ नि, त्यो कर तिर्ने आधार, त्यो आधार चाहिँ फिक्स्ड गरिएन भने, जस्तै क्षेत्रफलको आधारमा मात्रै कर लगाइयो भने उत्पादन कम र उत्पादन बढीलाई आधार हेरिएन भने कम उत्पादन हुने भनेपछि ती गरिब हुन्छन्, उनीहरूलाई चाहिँ बढी कर लाग्ने सम्भावना, बढी बोझको फिलिङ चाहिँ गर्छ। अन्यत्र आम्दानी नहुनेलाई यहाँ मैले गरिब भन्ने आधार बनाएर भनिदिएँ। अनि प्रशासनलाई जटिल एवं बढी खर्चिलो भनेको छ। यो चाहिँ प्रशासनलाई अलिक बढी खर्चिलो, अलिक बढी जटिल हुने, अलिक बढी सजिलो नहुने अवस्था चाहिँ देखिन्छ। तपाईँ अहिले नै हेर्नु न, तपाईँ सबैभन्दा धेरै किचकिच हुने ठाउँ मालपोत हो भनेर भनिन्छ। हुन चाहिँ त्यो जग्गा किनबेचको बेलाको, आम्दानी करतिर जोडिने बेलाको अथवा आम्दानी गर्ने बेलाको कुरा रह्यो त्यो चाहिँ। तर पनि हेर्ने हो भने चाहिँ के देखिन्छ भने बढी मात्रामा जटिलै देखिन्छ, यो क्लियर जस्तो चाहिँ छैन, जटिलता बढी छ, खर्चिलो बढी छ उत्पादन कोही उठाउन जानको लागि, किनभने कहिलेकाहीँ उठाउने समय एक्ज्याक्टली तोकिदिएको छैन, त्यसले गर्दा यो चाहिँ जटिल छ भनेर भनिन्छ। अनि एकरूपता कायम हुन सकेको पनि छैन, किनभने अघि माथि उठाउने आधारहरू 6-7वटा भनिएका छन्, ती 6-7वटा आधार फिक्स नभइदिएको कारणले गर्दा र पछिल्लो अवस्थामा चाहिँ नेपालमा यसको चाहिँ कन्ट्रिब्युसन घट्दै गएको कारणले गर्दाखेरि पनि त्यो घट्दो कन्ट्रिब्युसनलाई चाहिँ त्यति ध्यान नदिएको हिसाबले पनि यो एकरूपता भएको नभएको अवस्था देखिन्छ। अथवा यो भूमिमा वैज्ञानिकता देखिँदैन के, वैज्ञानिक कर प्रणाली देखिँदैन योमा। जस्तै तपाईँ भन्नु न, अहिले जमिनमा अहिले तपाईँ काठमाडौँ उपत्यकाकैलाई आधार मान्नुहुन्छ तपाईँ भने त्यो जग्गाको मूल्याङ्कन त्यो आनाको 2 लाख होला, तर यहाँ चाहिँ 40 लाखमा बिक्री भइरहेको छ। अब त्यो बिक्री हुने बेलामा लिने कर त त्यो छँदैछ, त्यो त अब इन्कम, त्यो मान्छेको इन्कम ट्याक्सतिर गइजान्छ। तर मालपोतमा तिर्ने कर जुन छ, मालपोत कर त समस्याग्रस्त भयो नि त, उसलाई त एकदमै कम कर लगाइयो, तर उसले चाहिँ त्यहाँ लिने त्यो जुन प्रफिट हो उसको आनाको 40 लाख पर्ने जग्गामा त त्यहाँ उसले भाडामा लगाउँदा लगायत अन्य कुरामा पनि उसले आम्दानी त बढी गरिरहेछ, तर त्यहाँ चाहिँ कर चाहिँ कम लागेको देखिन्छ। त्यस कारण यस्ता एकरूपताको समस्या देखिन्छ। अनि राजस्वमा योगदान कम त मैले अघि भनि नै सकेँ।
अब यसपछि यो भेहिकल ट्याक्सलाई पनि टाइम छ 5-6 मिनट, यो भेहिकल ट्याक्सलाई पनि भ्याइदिउँ, किनभने यो भेहिकल ट्याक्स र ल्यान्ड ट्याक्स चाहिँ त्यति धेरै प्रचलनमा पनि छैनन्, सामान्य योगदान दिएको हुनाले यसमा भन्दा हामीले समय चाहिँ अब बाँकी तिनवटा करहरू यसपछि गरिने कर जुन भ्याट छ, यसपछि अर्को क्लास हाम्रो जहाँ धेरै कन्ट्रिब्युसन छ भ्याटको, यसको इम्पोर्टेन्स पनि आफ्नै छ, भ्याटका आफ्नै समस्याहरू पनि छन्, त्यसले गर्दा यसमा हामीले अलि बढी समय लगाउँला। त्यस्तै कस्टम ड्युटीको पनि आफ्नै छ अस्तित्व, एक्साइज ड्युटीको त हामीले अस्ति पनि कुरा गऱ्यौँ। त्यसमा यी इम्पोर्टेन्ट कर भएका हुनाले यी सामान्य भेहिकल र मैले यसमा ल्यान्डमा चाहिँ कम समय दिन खोजेँ। अब यो भेहिकल ट्याक्स भनेको चाहिँ सिधै भन्ने भने गाडीहरू, मोटरहरूमा, अटोहरूमा लगाउने कर हो।
को ठाउँबाट पढाएर
यो कर चाहिँ नयाँ कर हो नेपालको कन्टेक्समा, नेपालको सन्दर्भमा नयाँ हो, किनभने पहिला त्यति धेरै थिएन, भेहिकलहरू सञ्चालनमा पनि थिएनन्, त्यति
यो बुढा
पढाउनेले
धेरै कर उठ्ता पनि उठ्दैन थियो। तर अहिले पछिल्लो अवस्थामा चाहिँ भेहिकल ट्याक्स लगाउन थालिएको छ।
अनलाइन पढाएर
सिम्पली हामीले के बुझ्छौँ भने यो भेहिकल ट्याक्स भनेको चाहिँ गाडी मोटरहरूमा लगाउने कर भनेर नै बुझ्छौँ।
ट्याक्सको बारेमा।
यो पर्सेन्टेज चाहिँ यो एकदमै हाई छ, 100% नै लगाइएको छ।
काम छैन बुढाहरू होइन, काम छैन बुढाहरू अनलाइन आउँछ अनि यसरी बोल्छ।
तर पनि कस्तो छ भने कम उपभोग हुने कारणले गर्दा, कम उपयोग हुने कारणले गर्दाखेरि, कम प्रयोग हुने कारणले गर्दाखेरि वा यसको चाहिँ कारोबारबाट कम आम्दानी हुने भएको, किन मोटर उत्पादन त हामी कहाँ हुँदैन, मोटर उत्पादन पनि भइदिने भएको भएदेखि चाहिँ अझ बढी कर सङ्कलन हुन्थ्यो। त्यसले गर्दाखेरि कम चाहिँ यसको चाहिँ कन्ट्रिब्युसन छ अहिले, र यो धेरै पछिबाट नै सुरु भएको कर प्रणाली हो। अहिले हामीले यसलाई हेऱ्यौँ भने यो डाइरेक्ट ट्याक्समा यसको चाहिँ अन्तिममा 5% मात्रै यसको चाहिँ कन्ट्रिब्युसन देखिन्छ। अन्तिमको हेर्ने भने यो कम कन्ट्रिब्युसन हो। त्यस्तै गरिकन तपाईँको ट्याक्स रेभेन्यूमा 1.58 र टोटल ट्याक्समा 1.41% कन्ट्रिब्युसन भनेको यो एकदम कम कन्ट्रिब्युसन हो र यसको कन्ट्रिब्युसन पनि कम देखिन्छ। यसरी आज मैले गर्न खोजेको जम्मा यति नै हो। इन्कम ट्याक्सको अलिकति बाँकी रहेको पार्ट हो, त्यसपछि ल्यान्ड ट्याक्स र अहिलेको भेहिकल ट्याक्स। अब यहाँ भेहिकल ट्याक्सको एउटा मैले थोरै यहाँ स्लाइडमा मैले राखेको छैन, तर यसको इम्प्याक्ट के हुन्छ त, इकोनोमिकल इम्प्याक्ट यो भनिदिन्छु। भेहिकल ट्याक्सको चाहिँ के हुन्छ भने तपाईँले आफूले प्रयोग गर्ने प्राइभेट गाडीहरू बढी प्रयोग गर्नुभयो भने त्यसले चाहिँ इकोनोमीमा पोजिटिभ इम्प्याक्ट पारेको देखिँदैन, किनभने व्यक्तिगत ल्याउने, त्यसले ट्याक्स तिर्ने, गाडी बढी गाडीहरू आउने, त्यसको चाहिँ इकोनोमीमा त्यति धेरै रिसोर्स मोबिलाइजेसनमा पोजिटिभ इम्प्याक्ट देखिँदैन। तर कस्तो देखिन्छ भने तपाईँले जब सार्वजनिक गाडीहरूको सङ्ख्या बढ्दै गयो, सार्वजनिक गाडीहरूबाट आउने ट्याक्सहरू बढ्दै गयो भने चाहिँ त्यसले चाहिँ इकोनोमीमा पोजिटिभ इम्प्याक्ट पारेको देखिन्छ। जस्तै कस्तो त भन्दाखेरि सार्वजनिक गाडीहरू बढी भयो भने ती उत्पादनमा लगाइन्छन्, चाहे तिनीहरू प्यासेन्जर बोक्नेमा किन नहोस्, चाहे तिनीहरू चाहिँ अरू सामान ढुवानी गर्नेमा किन नहोस्, त्यसमा लगाइन्छन्। जस्तै भनौँ न, तपाईँले सार्वजनिक गाडीहरूमा ट्रकहरू, लरीहरू, यस्ता मालवाहक गाडीहरू चाहिँ बढीभन्दा बढी आयात भएर त्यसले बढी ट्याक्स पे गर्यो भने त्यहाँबाट के बुझिन्छ भने बढी मात्रामा त्यसमा उत्पादन हुँदो रहेछ, इकोनोमिक एक्टिभिटीहरू बढ्दै रहेछ भन्ने हिसाबमा चाहिँ के त भन्दाखेरि बढी इन्कम आउनु चाहिँ पोजिटिभ मानिन्छ। तर प्राइभेट गाडीहरूले दिने इन्कम चाहिँ बढी भएको अवस्था हुँदाखेरि चाहिँ प्राइभेट गाडीहरू बढी आए, यसले चाहिँ के भयो त भन्दा इन्कमको ठुलो सोर्स चाहिँ लग्जरियस गाडीहरूमा चाहिँ गयो यसले, अथवा मान्छेले डेमोन्स्ट्रेसन इफेक्टमा बढी खर्च गर्यो भन्ने अर्थ लाग्छ। त्यसले गर्दाखेरि यो भेहिकल ट्याक्सको इन्क्रिज हुने दुईटा असर गर्ने भए, यदि सार्वजनिक भेहिकलहरूबाट ट्याक्स बढ्यो भने इकोनोमीमा पोजिटिभ इम्प्याक्ट पार्ने देखिन्छ र प्राइभेट गाडीहरूबाट चाहिँ इन्कम ट्याक्स बढ्यो भने खालि आम्दानी चाहिँ बढेको, तर त्यसले अरू इकोनोमिकल एक्टिभिटीहरू चाहिँ पोजिटिभ भएको, पोजिटिभ दिशामै जाँदैछ 100% भन्ने चाहिँ देखाउँदैन। मैले इकोनोमिकल मिनिङ पनि भने र मैले आजको क्लास यहीँ अन्त्य गर्न खोजेँ र अब भोलिको क्लास चाहिँ हामीले भ्याटको क्लास गर्नेछौँ र उपस्थित सबै साथीहरूलाई धन्यवाद दिँदै मैले आजको क्लास चाहिँ यहीँ अन्त गरेँ।